दर्शकवृन्द, सम्झिँदै अचम्म लाग्ने, छक्क पर्ने र लाज लाग्ने पनि दर्शकवृन्द भिडियो हेर्नुहोला। यस्तो कुरा आएको छ, श्रीमती हुँदा हुँदै श्रीमतीसँगै एउटै खाटमा अर्की लिएर श्रीमतीलाई यतापट्टि र अर्कीलाई उतापट्टि राखेर बिचमा श्रीमान सुते। दर्शकवृन्द, प्रहरीमा पनि भर्खरै गएर हुलिया निवेदन दिएर आउनुभएको छ र उहाँको श्रीमान आएपछि, उहाँको श्रीमानसँग सम्पर्क भएपछि बल्ल थाहा हुनेछ यो सत्य हो या उहाँले आरोप मात्रै लाउनु भएको। दर्शकवृन्द, भिडियोलाई हेर्दै गर्नुहोला कसरी सुते त एउटै कोठामा तिनजना, श्रीमती र अर्की केटी र श्रीमान। अचम्म र लाज लाग्दो कुरा यहाँ छ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म उहाँकै श्रीमतीसँग कुराकानी गर्नेछु। नमस्ते,
सबैजनाले नमस्कार। 5 जना नानी बाबुको आमा, मेरो नाम सुनिता बर्मन।
हजुरको नाम? समस्या के हो तपाईँको?
समस्या मेरो यही हो कि म एउटै कोठामा सुतेको थिएँ हामी। मलाई नि बिचमा सुत्दाखेरि मलाई अल्लोदेखि पल्लोमा मलाई साइडमा लगाइदियो। मेरो बुढासँग नराम्रो काम गरेको, राम्रै काम राम्रै कुरा भन्दाखेरि नराम्रो मलाई सोचेको, मेरो मुख थुनी थुनी मलाई चुप लगाउँदै थियो, चुप होस् भन।
कसले मुख थुनेको तपाईँको?
सहारा राई भनेको केटीले त्यसको
केटीले? तपाईँको श्रीमानको गर्लफ्रेन्डले?
हजुर, अनि मुख थुन्दै थियो, नहाला गर म बेइज्जती हुन्छु भनेर, मलाई नराम्रो सोध्छ भनेर मान्छे। अनि किनकि म रुँदै थिएँ त्यतिखेर, मलाई कुटपिट गरे त्यति नै राति कुटपिट गरेर दाँतले टोकेर मेरो बुढोले शनिबारको दिन त्यो सहारा केटीले निस्केको छ। सोमबारको दिन मेरो बुढोले निस्केर इटहरीमा के भन्छ त्यो नमस्ते होटलदेखि भेटेर उनीहरू मुलाकात भएर अस्तिदेखि हराएको छ। अहिलेसम्म खोजखबर छैन। म फोन गर्दा फोन पनि उठाउँदैन, फोन लगाएपछि कति मिठो मिठो कुरा गर्छ, मलाई फकाउन खोज्छ, फकाउँछ। चैत्र म मान्दैछु, उसले मान्ने फोन लगाउँदा नि इटहरीमा हिजो बोलाएको थियो, हिजो बोलाएर मसँग नभेटाएको सहारा राई
कसले बोलाएको थियो? तपाईँको सौताले।
मेरो सौताले बोलाएको थियो। अनि के भन्दै थियो, आइज रे म तेरो मोबाइल दिन्छु, तर दुःख सुख म हेर्छु, तेरो पाँचवटा नानी बाबुलाई म मिलेर बस्छु, पाँचवटा नानी बाबुलाई हेर्छु,
ओ, घरमा आएर चाहिँ सौताले चाहिँ एकै ठाउँमा बसौँ भनेर फकाइरहेछ।
फकाइराखेको छ मलाई। चैत्र मैले भन्दैछु ल ल ठिकै छ, आउनु मिलेर बसौँला हामी भनेर म पनि मन्जुरै छु, चैत्र भेटोस् मसँग भनेर म भन्दैछु।
आमामामा, ए सौताले तपाईँलाई बोलाएको, तपाईँ पनि मन्जुर हुनुहुन्छ।
सौताले मन्जुरै छु फकाउनको लागि।
अनि तपाईँले आरोप चाहिँ किन लाउनु भएको त?
कसरी
एकै ठाउँमा सौतासँग पनि, सौता यतापट्टि अनि तपाईँको श्रीमान बिचमा अनि तपाईँ यतापट्टि सुत।
हिजो बोलाएको थिएँ नि त, हिजो बोलायो अनि म के भनेको, ठिकै छ म आउँदैछु, 4 बजे 8 बजे रातिसम्म यहाँ बसेको, अहिलेसम्म भेटेको छैन, फोन लगाउँदा फोनै पनि उठाएको छैन। मेरो बुढोसँगै नभएको भए मेरो बुढोको मोबाइल कसरी भयो तपाईँसँग भनेर नि मैले सोधपुछ गर्न खोजेको छु, कहाँ छ के छ भनेर नि जिल्ला प्रहरीमा गएको, जिल्ला प्रहरीले मलाई के भनेको, जानु तपाईँ के अरे के नाम पो भनेको, तपाईँहरूको नाम के पो भन्दै थियो, मिडिया भनेर नि जानु, उनीहरूले खोजपुछ गरिदिन्छ।
उता हेरेर बोल्नु। मिडिया।
धरतीको तल भए पनि आकाशमा भए पनि पातालमा पनि इन्डिया दिल्ली कलकत्ता जहाँ भए पनि उनीहरूले खोजपुछ गरेर निकालिदिन्छ। तपाईँको दुःख छ, 5 जना नानी बाबुले कसरी पाल्दो रहेछौँ, तिम्रो खुट्टा भाँचेको छ, त चाहिँ केही गर्न सक्दैनस्, काम गर्न खान सक्ने छैन। मेरो बुढाले छोरी छोरी अरू अरू केटी पनि जहाँ जहाँ राम्रो केटी देख्छ त्यहीँ त्यहीँ बिहे गर्दै छोड्दै हिँड्छ भनेर त्यही न्याय म खोज्न रास्ता बाटो खोज्दैछु।
तपाईँले चाहिँ आरोप लाउँदै हुनुहुन्छ, यो सत्य हो या असत्य कुरा गर्दै हुनुहुन्छ? तपाईँले यहाँ सुन्नु, तपाईँले भनिराख्नु भएको थियो, हामीले फोनबाट अघि पनि भन्नुभयो, तपाईँको श्रीमान र जुन श्रीमानको गर्लफ्रेन्ड तपाईँको सौता घरमा ल्याएर आयो, आएर कसो गर्यो भनिदिनुहोस् यहाँ खुलस्त।
सत्य कुरा हो। आयो, आएर म चाहिँ बिचमा थियो, मेरो बुढा चाहिँ छेउमा थियो, अनि सहारा राई चाहिँ भित्रतिर थियो। अनि मलाई यता साइड लगाएर उसले बिचमा आएर मेरो बुढोको सबै कपडा खोलेर नङ्गै बनाएर अनि मेरो बुढामाथि चढेर नराम्रो काम गर्दै थियो। 1 बजे राति मैले मुत्न उठेको नि, अनि मैले हेरेको त दुईजना नङ्गै थियो भनेर नि म गाली गरेँ, मेरो मुख थुन्दै थियो, अनि मेरो बुढाले कुटिहाले नि।
मुख थुनेको कसले?
सहारा राई
अनि तपाईँले चाहिँ आफ्नो श्रीमान र त्यो सहारा राईलाई चाहिँ किन चाहिँ अनि सँगै सुत भनेर त्यतिखेर चाहिँ सुत्नु दिनुभयो तपाईँले?
मेरो साथी हो भनेर सुतोस् भनेर नि मलाई के थाहा भयो कि,
केटी पनि केटीसँग साथी भन्दैमा केटीसँग सँगै सुत्छ, तपाईँलाई
अनि अर्को कोठामा भन्दो जा सुत्न भनेर नि मान्दैन, तसँग सुत्छु।
को चाहिँ मान्दैन?
सहारा राई
अर्को कोठामा नसुत्ने अरे,
नसुत्ने रे, सँगै सुत्छु तिनजना।
तपाईँको श्रीमानसँगै सुत्ने अरे। अनि त्यतिखेर एक झ्याम दिनु भएन?
अनि म मार्न खोजिरहेको थिएँ, त्यही भएर त मलाई मुख थुन्दै थियो, नहाला घर बेइज्जत हुन्छ भनेर।
अनि त्यतिखेर त्यहाँनिर छरछिमेकी बोलाएर त्यहाँ नजिकैको।
सबै छिमेकीले आएको थियो त त्यति राति नै 1 बजे राति ठ्याक्कै उठ्नु भएको सबैजनाले।
अनि तपाईँले त्यतिखेर प्रहरीलाई बोलाएर यो मेरो श्रीमानसँगै सुत्छ, सुत्नु खोजिरहेको छ भनेर प्रहरीमा निवेदन दिनु भएन?
मेरो मोबाइल दुइटै छिनेर राखेको थिए नि त उनीहरू। मेरो दुइटै ठुलो र सानो मोबाइल, तिनटी मोबाइल उनीहरूसँग थियो। मलाई दुईटी तिनटीमा एउटा पनि दिएको छैन चलाउनलाई।
अनि अब तपाईँको श्रीमानसँग त्यस्तरी अब के हो भनेर तपाईँले भन्नुभयो भने अब लिएकै हो, घरमा लिएकै हो कि कसो लिएकै होइन, बिहे गरेकै हो भन्छ?
लिएको छ, सेन्दुर गरिसकेको छ अरे मन्दिरमा गएर।
अरे सिन्दुर गरिसकेको छ,
यता कता धरानतिरको मन्दिर छ नि, त्यही केटीले मलाई सुनाउनु भएको, त्यही मैले सुनेको छु।
कसले भनेको बिहे गरिसकेको भन्छ?
सँगै सुतेकै बेला सुनाएको,
त्यो सँगै सुतेको बेला नै सुनाएको। अनि अस्तिको दिन यही बुधबारको मङ्गलबारको दिन मसँग कुरा गर्यो, आइज अरे बुधबारको दिन, हिजो बुधबार थिए नि, आज बिस्तिबार छ नि, अनि बोलायो आइज मोबाइल दिन्छु भनेर, तेरो जहाँ जहाँ ऋण छ त्यो सबै ऋण म तिर्छु, चैत्र यस्तो यस्तो गर्छु भनेर नि मलाई भन्नुभयो।
बुढा लान्छु भन्नु, अनि तपाईँले चाहिँ नदिने बुढा।
नदिने
अनि दिनुहुन्न भने चाहिँ किन सँगै चाहिँ सुत्नु भयो त्यहाँनिर एकै ठाउँमा?
म साथी भयो, माया प्रेम छ, पुरानो साथी छ, 2-3 वर्षदेखि हामी साथी नै छौँ। मलाई के थाहा।
तपाईँ र त्यो केटी साथी हो?
हजुर उनीहरू
ए, साथीको बुढै उडाइदियो।
तपाईँले कहिलेदेखि चिन्नुभएको त्यो केटीलाई?
त्यो भइसक्यो 1.5 वर्षदेखि म चिनजान छ।
अनि चिनजान भयो भन्दैमा चाहिँ आफ्नो श्रीमानसँग कसरी सुत्नु दिनु? अलिक तल खाटमुनि सुत्नु लाउनु पर्दैन? तपाईँहरू श्रीमान श्रीमती खाटमा सुत्नु पऱ्यो।
मेरो बुढा तल सुत्यो भने उसले तलै सुत्थ्यो।
ए अँ
ए श्रीमान कता सुत्छ त्यतै सुत्थ्यो।
मसँग नसुत्ने मान्ने, फेरि मसँग नसुत्न मान्ने, उसले जहाँ सुत्छ त्यहीँ सुत्छु म।
अनि तपाईँले भन्नु भएन मेरो श्रीमानसँग चाहिँ खालि किन सुत्छस् त भनेर भन्नु भएन?
अनि निदाउने बेलामा के थाहा त नि, सँग
निदैसक्यो।
कति दिन सुत्यो सँगै?
5 दिन।
5 दिन सँगै सुत्यो।
अनि दुईजना हामी सँगै सुत्थ्यौँ होइन,
अँ
राति सुत्दा तपाईँहरू सँगै सुत्नुहुन्थ्यो, बिहान उठ्दा उनीहरू सँगै हुन्थ्यो?
दुईजना सँगै। बिहान उठ्दादेखि हेरेको त 4 बजे उठ्दाखेरि त ए यिनीहरू त दुईजना नङ्गै पो रहेछ त नि,
ल
अरे
ए पुरा कुस्ती यिनीहरूको मजा आइरहेछ।
अनि तपाईँले केही गर्नु भएन?
के नि म कुट्न जान लागेको थियो, मेरो बुढाले के भन्दैछ, म झुन्डिन्छु रे, त्यो केटीको लागि म झुन्डिन्छु रे।
अँ अँ
अनि त्यो केटीले के भनेको मलाई त, तेरो बुढोसँग म बिहे गरेन भने म तँलाई आरोप लगाएर नि उल्टै मेरो बुढोले फकाएर लगाएको छ भनेर भन्दै थियो।
अनि उसँग चाहिँ बिहे गरेको के छ अरे त्यहाँनिर? उसको बिहे दर्ता छ अरे त?
मेरो सबै थोक छ, 5जना नानी बाबु सबुत छ, मेरो बिहे दर्ता पनि सबुत छ।
उसको चाहिँ छ। उसो ऊपट्टिको नि बच्चा छ कि छैन नानी?
भर्खरै त गएको अस्तिको दिन
तपाईँको नि गल्ती नै छ होइन?
20 दिन भएको।
त्यतिखेर चाहिँ तपाईँको श्रीमानसँग सुत्नु नदिनु पर्थ्यो, धेरैचोटि सुतेछ होइन?
हजुर।
अनि तपाईँले त्यहाँनिर छलफल गराउनु पर्थ्यो, त्यहाँका समाजहरू होला त्यहाँनिर सबै बोलाएर चाहिँ यस्तो यस्तो गर्छ, मेरो श्रीमानसँग मात्रै सुत्छ खालि, मेरो श्रीमानसँग मात्रै सुत्नु मन पराउँछ भनेर त्यहाँनिर छलफल गर्नु पर्थ्यो।
त्यहाँको सबैजना केटीहरू जान लागेको थियो कुट्नको लागि होइन। अनि मेरो बुढोले के भनेको, नकुट्नु मेरो बेइज्जती हुन्छ भनेर नि, अनि मेरो नानी बाबुले कसले पाल्छ, मेरो बुढीले कसले पाल्छ, मेरो बुढी यस्तो यस्तो छ भनेर नि, मेरो बुढी दुखियाली छ यस्तो छ भनेर नि, सबै कुरा हुँदा हुँदा सबै कुरा थाहा हुँदा हुँदा अनि किन मलाई त्यस्तो कुरा नराम्रो कुरा गरेको त उसँग? आज उसँग नराम्रो कुरा गर्नु हुनुहुन्छ हजुरले, अनि भोलिबाट नराम्रै हुन्छ।
कति दिन देख्नुभयो नाङ्गै चाहिँ?
5 दिन
नाङ्गै एउटा लुगा थिएन।
एउटा पनि थिएन, बोडिस पेन्टी केही पनि थिएन।
आमामामामामामा। अनि कसरी हेर्नुभयो तपाईँले यस्तो आँखा छ?
अनि मेरो बुढाको नि अन्डर बनियान नि छैन, गन्जी पनि छैन, सबै
बाबा
नाङ्गै
नाङ्गै।
लाज लागेन तपाईँलाई?
दुईजना सँगै?
अनि त्यही भएर म राति निक्लेर म बाहिर बाटोमा मैले रोडमा गएर मैले रुँदै थिएँ।
आमामा लाज लाग्यो।
होइन, अनि 5 दिन सुत्दा पनि सँगै थाहा पाउनु भएन?
3 दिन त मैले थाहै पाएन, 2 दिन मैले थाहा पाएको। त्यो सहाराले खुदै भनेको छ, ओइ सुनिता तिम्रो बुढोसँग म यस्तो यस्तो गरेको छ है, नरिसाउ है, म जुन दिनदेखि आएको छु त्यही दिनदेखि मैले नराम्रो काम गरेको छु।
अच्छा,
अनि मलाई के थाहा त सुत्छस् मसँग, अनि कसरी त्यस्तो काम गर्छस् त भने, अनि के गर्नु त अब त्यस्तै छ भने।
त्यस्तो नाङ्गै तपाईँले देखिराख्दाखेरि नि तपाईँले यसरी डाइरेक्ट यसरी आँखाले हेर्नुभयो कि यसरी आँखा अलिअलि यसो गरेर छलेर हेर्नुभयो?
यत्तिकै डाइरेक्टै म अब लाइट बुताइदिन्थ्यो बल, अब यस्तै रातिमा त देख्दैन, सबै थोक देखिन्छ, झाल पनि खुलै हुन्छ, आधारै हुन्छ।
अँ अँध्यारो हुन्छ। अँ अँ अँ
अब सेतो सेतो मान्छे, म कालो मान्छे देखिँदैन, अनि सेतो सेतो मान्छे जस्तो भए पनि देखिहाल्छ।
ओ ओ
आधारो होस् कि उज्यालो होस्, आधारो घर त सेतो मान्छे गयो भने उज्यालै हुन्छ।
दुईजना सेतो सेतो छ,
अँ
दुईजना गोरे गोरे छ।
सेतो सेतो मान्छे देख्नुभयो तपाईँले? तपाईँ उठेको उनीहरूले देखेन?
अनि एक लात लगाएको त म मेरो बुढोलाई।
कसलाई? बुढोलाई एक लात।